नमस्कार। आज हामी हायर एजुकेसन गभर्नेन्स सिरिजको 71औं श्रृङ्खलामा छौँ। यो सूचना प्रविधि सिफारिस श्रृङ्खलाको 18औं कार्यक्रम हो। आज हामीसँग त्रिभुवन विश्वविद्यालय विज्ञान तथा प्रविधि अध्ययन संस्थानमा कार्यरत उपेन्द्र सुवेदी हुनुहुन्छ। र आज चाहिँ यो माइक्रोसफ्ट अफिसको जुन ओननोट छ त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरामा केन्द्रित छ। यसले तपाईँलाई हाम्रो अफिसमा माइक्रोसफ्ट अफिस जुन हाम्रो त्रिभुवन विश्वविद्यालयले आफूले धेरै यो कोभिड पछाडि लिएर सबैलाई वितरण गरेको छ, यहाँका शिक्षक कर्मचारी विद्यार्थीहरूले प्रयोग गर्न पनि पाउँछन्। अनि त्यसलाई कसरी आफ्नो आफ्नो दैनिक काममा यसलाई प्रयोग गर्ने भन्ने कुरालाई आजको प्रस्तुति त्यसमा केन्द्रित रहन्छ। हामी सबभन्दा पहिला उपेन्द्रजीको कुरा सुन्छौँ, उहाँले आफ्ना यस सम्बन्धी भएका ज्ञानहरू उहाँले सेयर गर्नुहुन्छ। त्यसपछि हामीलाई लागेको कुरा फेरि हामी त्यस विषयमा छलफल गर्छौँ। मैले उपेन्द्रजीलाई आफ्नो कुरा अगाडि बढाउन अनुरोध गरेँ।
धन्यवाद विष्णु सर। सबै सर म्याडमहरूमा नमस्कार। आज म यो हाम्रो माइक्रोसफ्ट अफिसमा भएको एउटा ओन नोट भन्ने छ, त्यसको बारेमा केही कुरा जानकारी गराउन चाहन्छु। जसमा हामीले चाहिँ यो हामी विभिन्न हामी डाटा राख्ने गर्छौँ। डाटा राख्नको लागि, डाटालाई सुरक्षित राख्नको लागि एकदम महत्त्वपूर्ण लाग्यो। त्यति मात्र नभइकन हामीले दैनिक जीवनमा जति कार्य क्रियाकलाप गरिरहन्छौँ त्यसलाई एउटा आफूलाई अभिलेख्य रूपमा राख्नको लागि पनि एकदम महत्त्वपूर्ण रहेछ। र अझ शिक्षकहरूलाई त झन् यो एकदम बढी महत्त्वपूर्ण लाग्यो, किन उहाँहरूले दैनिक क्लास नोटहरू यसमा सबै रेडी गरेर राख्न सकिने। रिसर्चरहरूलाई पनि त्यत्तिकै महत्त्वपूर्ण रहेछ यो, उहाँहरूले पनि गर्न सक्ने। अनि त्यही भएर यसको बारेमा के राखौँ, यसपालि यसको पनि युजरहरू बढाउँ, सबैले आफ्नो इफिसियन्सी बढाउँ भन्ने किसिमले यो मैले कार्यक्रम राख्न चाहेँ। र मैले थोरै यो प्रेजेन्टेसन स्लाइड छ, त्यसपछि म यसको प्रयोगतर्फै अगाडि जानेछु। अब यो चाहिँ हाम्रो जुन माइक्रोसफ्ट 365 छ, यसमा हाम्रा धेरै एपहरू छन्। यहाँ हजुर देख्नुहुन्छ, योभन्दा बढी पनि यहाँ हामी मोर एपमा अलिक धेरै एपहरू छन्। यो 365 जुन यो मेन भइहाल्यो, त्यसै आउटलुक हामी जुन मेलको गाउँछौँ, वान ड्राइभ हाम्रो जुन यो एउटा सबै फाइलहरू हामी जम्मा गरेर राख्न सक्छौँ, वान ड्राइभ पनि हामी महत्त्वपूर्ण हो। अनि त्यस्तै यसैमा भएको जुन यो वर्ड, एक्सेल अनि पावरप्वाइन्ट, यिनीहरूमा काम गर्दा एक झन् एक धेरै सजिलो रहेछ कि एक बाहिर भएकोमा त केही एक दुईवटा फिचर छैन, धेरै फिचर यहाँ छन्। हामी जति कोलाबोरेटिभ वर्कहरू गर्छौँ त्यसको लागि पनि महत्त्वपूर्ण। हामी जहाँ बसेर, घरमा बसेर होस्, अफिसमा बसेर होस्, जहाँ बसेर पनि इमेल खोलेपछि त्यहाँबाट काम गर्न सकिने, त्यो भएर एकदमै यो पनि धेरै महत्त्वपूर्ण लाग्यो। त्यस्तै सेयर पोइन्ट, टिम्समा हामी गइरहेका छौँ। यी धेरै एपहरू छन्। यी एपहरू मध्येको आज चाहिँ म यहाँ यो ओन नोटको बारेमा भन्दैछु। अब यो ओन नोट चाहिँ यो भनेको हाम्रो एउटा यो डिजिटल एप हो, जसमा चाहिँ हामीले धेरै कुराहरू चाहिँ राख्न सक्छौँ, नोटहरू राख्न सक्छौँ, अनि रिसर्च अनुसन्धानका कार्यहरू राख्न सक्छौँ, हाम्रा योजना जुन छन् योजनाहरूलाई पनि यसमा सिस्टमेटिक रूपमा राख्न सक्छौँ, हाम्रा इन्फर्मेसनहरू पनि धेरै कुराहरू हामीले यसमा राख्न सक्छौँ। र यो चाहिँ कहिले नहराउने कागजका पानाहरू हुनुभन्दा पनि हुन्छ। हाम्रो जति कागज पाना टिप्यो हरायो कता कता गयो, त्यो कागज पाना खोज्नै टाइम लाग्छ, तर यसमा नखोज्न टाइम लाग्छ न के हुन्छ, एकदम फास्ट सजिलोसँग यी धेरै कुराहरू हामी पत्ता लगाउन सक्छौँ यसबाट। अनि यसका युजहरू के के हुन् त भन्ने कुरामा पहिलो त हामी नोट टेकिङ, हामी नोट नै हो मेन चाहिँ। You can type draw, हामी यसमा ड्र पनि गर्न सक्छौँ, नोटहरू लेख्न सक्छौँ, अडियो रेकर्ड राख्न सक्छौँ, भिडियो रेकर्ड राख्न सक्छौँ, र हातले लेखेर पनि हामी त्यो सक्छौँ। धेरै कुरा हामी यसमा गर्न सक्छौँ। त्यस्तै अर्गनाइजिङ, यसमा हामीले यस्तो सिस्टमेटिक अर्गनाइज गरेर डकुमेन्टहरू राख्छौँ जसले गर्दा न हामीलाई खोज्न सजिलो, हामीलाई राख्न पनि सजिलो, एकदम प्रत्येक फाइल फाइल बनाएर छुट्टा छुट्टै रूपमा राख्न सकिन्छ। एउटा घरका कोठाहरूमा जसरी हामी अर्गनाइज गर्छौँ हाम्रो विभिन्न सामानहरू, यो किचन हो, यो लिभिङ रुम हो, यो जुन गर्छौँ हामी, त्यस्तै रुम रुम दिएर प्रत्येक रुममा के राख्ने भन्ने कुरा हामी सिस्टमेटिक रूपमा हामी यसलाई अर्गनाइज गर्न सक्छौँ। त्यस्तै क्रिएटिङ लिस्ट, हामीले जुन चेकलिस्टहरू हुन्छन् विभिन्न हामी दैनिक कार्यक्रममा जुन चेकिङ लिस्टहरू बनाइन्छ ती लिस्टहरू राख्न सक्छौँ। हाम्रो दैनिक कार्यक्रम सेड्युलहरूलाई यहाँ राख्न सक्छौँ। त्यस्तै ग्यादरिङ रिसोर्सेस, अब भनौँ न हामी कहीँ जान्छौँ केही एउटा इन्फर्मेसन पाउँछौँ, अर्को ठाउँमा जान्छौँ अर्को एउटा इन्फर्मेसन, ती इन्फर्मेसनहरूलाई पनि एकदम राम्रो कलेक्सन गरेर राख्न सक्छौँ। यो रिसर्चरहरूको लागि पनि काम लाग्यो र हामी अरू अन्य काम गर्नको लागि हामी कुनै इन्फर्मेसनहरू पायौँ भने त्यो इन्फर्मेसनलाई हामी त्यसलाई एकदम सिस्टमेटिक रूपमा राम्रोसँग मिलाएर राख्न सक्छौँ। अर्को प्लानिङ र यसमा चाहिँ हाम्रो प्लानहरूलाई त्यस पनि त्यसमा राख्न सक्छौँ र त्यसलाई अझै राम्रोसँग अगाडि बढाउन सक्छौँ। यो चाहिँ यसको प्रयोगहरू भयो। त्यस्तै अर्को चाहिँ क्लासरुम अर्गनाइजेसन, अघि मैले भनिहालेँ यो टिचरहरूको लागि एकदम महत्त्वपूर्ण छ, जसमा चाहिँ उनीहरूले प्रत्येक क्लासरुमहरूमा के कसरी अर्गनाइज गर्ने त्यो पनि हुन्छ। त्यति मात्र नभई टिचर हामी कर्मचारीहरूलाई पनि यो क्लासरुम अर्गनाइजेसन त्यो हामी गर्न सक्छौँ। प्रत्येक क्लासमा भनौँ स्टोर माने एउटा स्टोरले प्रत्येक क्लासमा के के छन् त, एउटा क्लासको त्यो डाटाहरू त्यहाँ राख्न सक्छ, अर्को क्लासको अर्को डाटा। त्यसरी पनि टिचरहरूले पढाउनुको मेटेरियल राख्नुहुन्छ भने हामी अब कर्मचारीहरूले त्यो स्टोरहरूले प्रत्येक कोठाका सामानहरू कहाँ के कसो छन् भन्ने कुरो प्रत्येक कोठामा चाहिँ त्यही अनुसार अर्गनाइज गरेर हाम्रो उसमा राख्ने नि सक्छ। त्यसले गर्दा हामीलाई खोज्न पनि सजिलो हुन्छ। त्यस्तै भोइस ट्रान्सक्रिप्सन, हामी त्यसमा चाहिँ बोलेरै त्यसमा रेकर्ड, जस्तै हामीले हुन त अरूमा अहिले गुगलमा जहाँ पनि त गर्न सकिन्छ, तर हामी त्यसमा चाहिँ फेरि टाइप गर्नुपर्छ भन्ने पनि छैन, हामी त्यसलाई बोलेरै त्यसमा चाहिँ रेकर्ड गरेर राख्न सक्छौँ। भोइस रेकर्ड पनि हुन्छ, भोइसलाई चाहिँ ट्रान्सलेट गर्दै लेख्न पनि सकिन्छ। त्यस्तै ड्रइङहरू पनि गर्न सकिन्छ, हामी ड्रइङहरू बनाएर त्यहाँ आफूलाई चाहिने विभिन्न किसिमका आकृतिहरू त्यो प्रयोग गर्न सक्छौँ। र अनि त्यसै गरी एक्सेलका टेबलहरू, त्यो कन्टेन्टहरू त्यो पनि हामी त्यहीँ बनाउन सक्छौँ। र त्यसै सर्चिङ, त्यहाँ हामीले जुन नोटहरू राखेका छौँ कुन नोट कहाँ चाहिँ छ भनेर खोज्न पनि सक्छौँ। यी हाम्रा विशेषताहरू यसका भए। र अब म यसको प्रयोगतर्फै जान्छु। हाम्रो वेबसाइटमा मैले यहाँ लिङ्क राखेको छु, त्यहाँबाट गरी वेबमेल लगइन छ, यहाँबाट गयो भने हामी इमेल खोल्न सजिलो हुन्छ। हजुरहरूलाई पनि त्यस्तो अप्ठ्यारो, कतिपयलाई चाहिँ नयाँ उसमा चाहिँ खोल्न अलिकति गाह्रो पनि पर्ने हुन्छ, त्यसको लागि यो सहज पनि भएको छ। हाम्रो वेबसाइटमा गयो, वेबसाइटबाट चाहिँ अनि वेबमेल लगइनमा गएर लगइन गरेर अनि खोल्न सक्छौँ। यो हाम्रो माइक्रोसफ्ट 365को मेन पेज भयो। मेन पेज भइसकेपछि यहाँ यो जुन यो 9वटा थोपा छन्, यो थोपामा गयो भने त यहाँ पनि केही एपहरू देखाएको छ होइन, तर त्योभन्दा बढी यहाँ अझै धेरै एपहरू यहाँ हेर्न सकिन्छ। यहाँ पनि पाइएन भने हामी यहाँ मोर एपबाट अरू एपहरू पनि खोल्न सक्छौँ। पहिला हामी यो एपको बारेमा जाउँ। यो आउटलुक त हजुरहरूलाई थाहा छँदैछ, इमेल यसैबाट युज गर्ने गरेका छौँ। यो ओन ड्राइभ पनि खास त यसमा माइक्रोसफ्टमा पहिला 1 TB नै थियो, अहिले हामी 100 GB चाहिँ हामी यसमा चाहिँ स्टोरेज गरेर राख्न सक्छौँ। हाम्रो अफिसियल डकुमेन्टहरू धेरै यसमा चाहिँ स्टोरेज गरेर राख्न सकिन्छ। अब मैले पनि पहिले के गरेँ भने यो जुन कोभिडको बेला भयो अनि त्यसपछि यो तालाबन्दीको बेला हो, त्यो बेला चाहिँ के भन्छ ओन ड्राइभमा अफिसियलको कम्प्युटर फाइलहरू राखेको थिएँ, अनि घरै बसे पनि धेरै कामहरू गर्न सक्यौँ, हामी ओन ड्राइभ त्यसरी युज गर्न सक्यौँ। अनि वर्ड छ, यो वर्ड फाइल पनि हामी चाहिँ वर्डमा चाहिँ टाइप गर्न सक्छौँ, तर यसलाई नेट चाहिँ एकछिन कन्टिन्यू चाहिन्छ, नेट एकछिन रोकियो भने पनि हामी टाइप गर्न सक्दैनौँ। त्योभन्दा बाहेक हामी यो वर्डमा काम गर्न सक्छौँ। यही फाइललाई सेयर गरेर अरूसँग सँगसँगै हामी त्यहाँ काम गर्न सक्छौँ। अर्कोले अर्को लेख्छ, अर्कोले अर्को लेख्छ। यो कोलाबोरेटिभ वर्कमा चाहिँ एकदम बढी महत्त्वपूर्ण छ यो वर्डको युज गरेर। त्यस्तै एक्सेल भयो, हामी एक्सेलको पनि त्यसरी नै जसरी हामीले छुट्टै एक्सेल बनाउन सक्छौँ, यसमा पनि हामी त्यो अनलाइन रूपमा गर्न सक्छौँ। र यो अटोमेटिक सेभ पनि भइहाल्छ, हामी टाइप गर्ने बित्तिकै सेभ भइहाल्छ। फेरि सेभ जस्तै हामी बाहिर गर्दाखेरि सेभ गर्ने विषय सबै जाने सम्भावना हुन्छ, त्यसमा चाहिँ हुँदैन। अनि यस्तै पावरप्वाइन्ट, जुन अघि मैले जुन पावरप्वाइन्ट बनाएँ त्यो पावरप्वाइन्ट यहीँ नै बनाएको थिएँ। यहाँ बनाउँदा के छ भने यसो यो एआई पनि त्यहाँ कन्टिन्यू छ, डिजाइन सिजाइन आफैले सजिलै दिइहाल्छ, हामी अप्सन छ त्यही चाहिँ युज गर्न पाउँछौँ। यो पावर पोइन्टको युज भयो। यो ओन नोटमा यसको बारेमा अहिले भन्दैछु। त्यसै सेयर पोइन्ट, यो सेयर गर्नको लागि टिम त हामी टिममा अहिले काम गरिरहेका छौँ। यो सेवा भनेको यस्तो पनि विभिन्न आइडियाहरू दिन्छ यसले। अनि अर्को एउटा फर्म पनि यो महत्त्वपूर्ण छ। हामी विभिन्न डाटा कलेक्सन गर्न लागि यो जुन फर्म छ, यो फर्म यहीँबाट चाहिँ एउटा फर्म क्रिएट गरेर त्यहाँबाट धेरै डाटाहरू हामी कलेक्सन गर्न सक्छौँ। एकदमै यो पनि सजिलो लाग्यो, मैले यो पनि युज गरिरहेको छु। त्यस्तै यो इन्गेज भनेर चाहिँ हाम्रो फेसबुक जस्तै हो, यी कुराहरू छन्। अर्को एउटा यो महत्त्वपूर्ण यो एडमिन त अब हामी एडमिनहरूको लागि मात्रै छ, अरूकोमा हुँदैन। र यो अर्को स्टिम चाहिँ एकदम महत्त्वपूर्ण छ, हजुरहरूले पनि सायद युज गर्नुभयो होला। यो स्टिम हामी खोल्यौँ भने हामी जति पनि भिडियोमा यहाँ के अरे अनलाइन मिटिङमा भइरहेका छौँ ती सबैको रेकर्डहरू यो स्टिममा गएर बसेको हुन्छ। यो स्टिम खोल्ने बित्तिकै जस्तै यहाँ हेरिहालौँ, यो स्टिम खोल्ने बित्तिकै हामी सबै यो रेकर्डहरू हामी देख्न सक्छौँ। हुन त हामी यहाँ नयाँ भिडियो पनि क्रिएट गर्न सक्छौँ, क्लास गरिरहेको छ भने नयाँ रेकर्ड पनि गर्न सक्छौँ। अब हामी जुन जुन क्लासमा बसिरहेको छ सबैको भिडियो यसरी यहाँ बसेको हुन्छ, स्टिमबाट हामी सजिलै खोज्न सक्छौँ। यो धेरै स्टिमहरू हामी यसले चाहिँ हामी कुन कुन उसमा चाहिँ के बसिरहेको छौँ भन्ने कुरो सबै देखाउँछ, मैले भन्न चाहेँ। अनि त्यसै गरी अब त्यसै गरी अरू पनि छ यहाँ। अब स्टिममा अब म सिधै हाम्रो ओन नोटमा जान्छु। अब हजुरहरूले यो ओन नोट यहाँबाट खोल्न सक्नुहुन्छ। हजुरहरूले सँगसँगै काम गर्नुभयो भने सजिलो होला। र यसको लागि हजुरले ल्यापटप युज गर्नुभएको छ भने बोथ साइडको यो स्क्रिनलाई बोथ साइड गरेर अनि एकातिर काम गर्ने एकातिर गर्नु भए पनि हुन्छ। त्यसको लागि पनि हजुरहरूलाई तरिका थाहै होला, नभए पनि यो जुन किबोर्डमा छ यो के अरे विन्डो ट्याब र अनि तपाईँ यो जुन यो दायाँ देखाएको बायाँ देखाएको छ त्यसमा गएर विन्डो थिचेर त्यो गर्नुभयो भने तपाईँ एउटै उसमा चाहिँ दुईतिर हामी हेर्न सक्छौँ र एकातिर तपाईँ यो भिडियो हेर्न सक्नुहुन्छ, उतातिर आफ्नो काम पनि गर्न सक्नुहुन्छ। त्यसरी हामी दोहोरो काम गर्न सक्छौँ। हामी पहिले यसरी ओन नोट खोल्यौँ। ओन नोट खोल्नु होला, सँगसँगै काम गरियो भने हामी सजिलो पनि हुन्छ। र यो अब ओन नोट यहाँ बनाएको अरू फाइलहरू यसै तल पनि रहेको हुन्छ होइन। हामी यहाँ पहिले हामी सुरुबाटै जाउँ, नयाँ क्रिएट एउटा नयाँ हामी ओन नोट बनाउँछौँ। यो ब्ल्याङ्क छ, यसलाई हामी क्लिक गर्छौँ। अब यो ओन नोटको हामी नाम दिउँ, जुन हामी यो यसको चाहिँ एउटा नाम दिउँ। जस्तै मानौँ न हामी यो हायर गभर्नेन्सको गरेछौँ भने अब यो एउटा मैले नाम दिएँ। यसको एउटा हामीले फाइल क्रिएट भयो। अब हायर गभर्नेन्स सिरिज अन्तर्गतको अब हामीले फेरि यसको चाहिँ अझ अरू सेक्सनहरू बनाउन सक्छौँ। यो हाम्रो मेन घर भयो, एउटा घर बनायो हामी यो फाइल बनाउनको लागि। जस्तै अब क्लासहरू छ भने प्रत्येक क्लासको एउटा क्लास एउटा तहको ब्याचलर होला, मास्टर होला, त्यो गरेर त्यो गर्न सकिन्छ। अथवा हाम्रो अफिसियल काम छ भने रिसर्चको छ, अफिसियल काम छ रिसर्च भयो, प्रशासन सामान्य प्रशासन राख्यो, अब स्टोरको राख्यो भने त्यसरी हामी यसमा चाहिँ यो नोट गराउन सक्छौँ। अब एक सेक्सन, त्यसको नि एउटा सेक्सन अनि त्यसको पेज, यसो घर भयो, घर कोठा भयो, कोठाभित्र नि अझ के अरे फ्ल्याट भयो, फ्ल्याटको नि अरू कोठाहरू चाहिँ हामी छुट्याउन सक्छौँ। जस्तै एट सेक्सन, अब एउटा सेक्सन छुट्याउँ, एट सेक्सन भयो। एट सेक्सनको अब हामी त्यसको नि हामी नाम दियौँ हायर गभर्नेन्सको। अब हामीले के अरे सूचना प्रविधि शृङ्खला हामी त्यही राख्यौँ नि त, सूचना प्रविधि शृङ्खला। अब यो हाम्रो हायर गभर्नेन्सको यो एउटा हाम्रो सूचना प्रविधि श्रृङ्खलाको एउटा भयो। अब यो सूचना प्रविधि श्रृङ्खला पनि हाम्रा विभिन्न वेबसाइट भएको छन्, त्यसको फेरि हामी नयाँ एउटा पेज खोल्न सक्छौँ। यसरी यो पेजहरू यसमा बनाउन सक्छौँ। अब जस्तै यो पेज बनाएँ मैले, अब हाम्रो आजको जानु ओन नोट भनेर युज ओन, यसरी हामीले एउटा पेज क्रिएट गर्ने, यो नोटको एउटा पेज गऱ्यौँ हामी आजको कार्यक्रमको लागि। हामी यहाँ चाहिँ यसमा ओन नोट मैले पेज क्रिएट गरेँ। अब हामीसँग भएका इन्फर्मेसनहरू पनि यहाँ डेट पनि यहाँ दिएको छ। अब हामी यहाँ इन्फर्मेसनहरू मजाले हामी राख्न सक्छौँ। ओन नोट भन्दा अब यहाँ लिस्ट बनाएर हामी जति पनि हामी यो टाइप गरेरै हामी इन्फर्मेसनहरू मजाले यहाँ राख्न सक्छौँ। अब यो त टाइप गरेर राख्न सक्ने कुरा मात्रै भयो। अब यसमा यसको चाहिँ यति धेरै यो अप्सन छन्। जस्तै हामी होममै गयौँ भने अब यहाँ चाहिँ अब इन्सर्टमा जाउँ। अब हामी के के राख्न सक्छौँ त भन्ने कुरामा अब हामी यहाँ टेबलै ल्याएर राख्न सक्छौँ। टेबल बनाएर हामी कति साइजको टेबल चाहियो है, जस्तै हामीलाई यति साइजको टेबल चाहियो, 8-7 को चाहियो भने टेबल यहाँ अटोमेटिक क्रिएट भयो। यो टेबल बनाएर हामी टेबलमा के के भर्न पनि हामी एक्सेल काम सबै यहाँ गर्न सक्छौँ। यो टेबल गरेर बनाउन सकियो। त्यस्तै हामी अर्को इन्सर्टमा गएर अझै गर्न सक्छौँ फाइल। अरू बाहिरको हाम्रो फाइल छ भने फाइललाई पनि हामी ल्याएर सक्छौँ। अब यो फाइल चाहिँ इन्सर्ट फाइल एट्याचमेन्ट, फाइल कुनै हामी बाहिरको फाइल ल्याएर राख्न, हामी एक्सेलको फाइल ल्याएर राख्न सक्छौँ अथवा हामीसँग जे जे फाइल छ, मानौँ म अहिले एक्सेलकै फाइल यो 11 हुने यो फाइल चाहिँ मैले एक्सेलको थियो, त्यसलाई मैले यहाँ अपलोड गरेँ। अब एट्याच गर्ने कि यो उसमा वान ड्राइभमा राख्ने कि यसैमा एट्याच गर्ने भन्यो। अब मैले यसलाई हामी वान ड्राइभको लिङ्क राख्न सक्छौँ अथवा वान ड्राइभमा के अपलोड हुन्छ, त्यसको लिङ्क राख्न सक्छौँ। यो थिच्यो भने अथवा यो थिच्यो भने हामी एट्याचको रूपमा यहाँ एट्याच भएर रहन्छ। जस्तै हामी मेलमा एट्याच, मैले यहाँ यो कोठाभित्रै राखेको छु, त्यही भएर यहीँ एट्याच भयो। अब यहीँ यसरी फाइल पनि खोल्छ, यो डाउनलोड गरेर उहरू खुलाउन सकिन्छ। यसरी हामीले यो फाइल यहाँ सेभ गरेर राख्यौँ, एउटा यो एक्सेलको फाइल हामी सेभ गरेर राख्यौँ। त्यसै अरू पनि हामी राख्न सक्छौँ। त्यसै फाइलहरू यहाँ चाहिँ हामी जुनसुकै फाइलहरू पनि त्यसरी राख्न सक्छौँ। त्यस्तै पिक्चरहरू राख्न सक्छौँ। अब यही डिभाइसबाट राख्ने कि अथवा क्यामेराबाट लिने कि कहाँबाट खोज्ने अथवा अनलाइन सर्च गर्ने, यो तिनवटा अप्सन दिएको छ। तिनवटा अप्सनबाट हामी चाहिँ यसरी खोजेर राख्न सक्छौँ। जस्तै मैले अब यहाँ एउटा पिक्चर पनि ल्याएर राखिहालौँ। डकुमेन्टमा राखेको थिएँ। जस्तै एउटा फोटो लिएर मैले यहाँ राखेँ। अहिले मैले यो टेबलभित्रै यो कर्सर राखेको भने टेबलभित्र आयो, अथवा बाहिर राखौँ, बाहिर राखे बाहिर पनि आउँछ। इन्सर्ट पिक्चर डिभाइस, अघि यहाँ थियो एउटा यो पिक्चर लिएर यहाँ राखौँ। यसरी हामी पिक्चरहरू पनि यहाँ चाहिँ कलेक्ट गरेर मजाले यहाँ राख्न सक्यौँ, पिक्चर राख्न सक्यौँ। त्यस्तै अब लिङ्क, हामी कुनै पनि उसको चाहिँ लिङ्क पनि यहाँ ल्याएर राख्छौँ। जस्तै मैले यहाँ लिङ्क राख्न खोजेँ, डिस्प्ले टेक्स्ट, जस्तै हाम्रो आइएसटीको वेबसाइट मैले यहाँ राख्न सकेँ, IOST, यो हाम्रो वेबसाइट हो। वेबसाइटको लिङ्क ल्याएर मैले यहाँ राखिदिन्छु। अब यो मेरो लिङ्क लिएँ मैले कपी गरेर, अब यो लिङ्क एड्रेसलाई यहाँ ल्याएर पेस्ट गरेँ, सी लेखेको हुन्छ। अब इन्सर्ट गरिदिएँ। अब यहाँ गएर यो बस्यो, यहीँबाट हामी यसरी खोल्न सक्छौँ क्लिक गरेर। त्यसरी हामी कुनै पनि लिङ्क पनि यहाँ ल्याएर राख्न सक्यौँ। अनि त्यसै गरी इन्सर्ट लिङ्क, यो अरू हामी टेक्स्टका चाहिँ अरू विभिन्न उहरू छन्, हामी चेकलिस्ट गर्ने, बुलेट बनाउने, नम्बर गर्ने। अब यो जुन के अरे हामी वर्डमा टाइप गरिसकेपछि यो सेटिङहरू छ नि, सेटिङहरू मिलाउने ठाउँ भयो। अनि त्यस्तै अडियो पनि हामी ल्याएर अडियो रेकर्ड पनि जस्तै हामी ल्याएर राखियो, त्यसै गरी अडियो रेकर्ड यहाँ राख्न सकियो। अडियो रेकर्ड यहाँ यो भइसकेपछि यसले अडियो रेकर्ड गरेर राख्छ, अडियो रेकर्ड चाहिँ यसले राख्छ। अनि त्यस्तै अडियो पछि अर्को सिम्बलहरू, म्याथमेटिक्सहरू, अब यो हामीलाई सिम्बल चाहियो सिम्बल पनि हामी लिन सक्छौँ। अनि यो यसमा त अब एआईले पुरै हिसाबै गर्दाखेरि चाहिँ यो टुल गरेपछि जुन म्याथमेटिकल हिसाबहरू गर्नुपर्छ ती पनि हिसाबहरू पनि यसले गरिदिन्छ नै। इमोजीहरू राख्न सकिन्छ। अनि त्यस्तै गरी हामी मिटिङ डिटेल पनि राख्न सक्छौँ। हाम्रो के मिटिङ थियो, मिटिङ हामी कुन कुन बस्यौँ, त्यो कुरा हामी यसैबाट थाहा छ। यहाँ मेरो मिटिङ डिटेल देखाइसक्यो, हायर गभर्नेन्स आजको चाहिँ यो मिटिङ छ है भन्ने कुरो यसले देखाइदियो। यो पनि हामी ओननोटमै रेकर्ड गरेर राख्न सक्यौँ मिटिङ डिटेल पनि। यसरी यो यी विभिन्न कुराहरू राख्न सक्यौँ। त्यस्तै अब हामी ड्रइङतिर जाउँ। अब यहाँ हामी ड्रइङ पनि गर्न सक्छौँ। यही पेजमा मैले अरू ड्रइङ पनि ड्रइङ गर्नको लागि मैले अहिले अर्को पेजलाई लिएँ मैले ड्रइङको लागि। ड्रइङ लेख्नलाई अब यहाँ चाहिँ ड्र गरौँ। अब यो ड्रइङ गर्नको लागि हामी यहाँ जस्तै यहाँ पेन लिन सक्छौँ। पेन लिएर हामी लेख्न सक्यौँ यसरी होइन। हामी कुनै पनि हामी यसरी चाहिँ अब उहरू बनाउन सक्यौँ। अनि त्यसै यसलाई इरेजर लाएर यसलाई मेट्न पनि सक्छौँ। मेटियो है, यो पनि मेटियो गरेको यसलाई मेट्न सक्छौँ। यसलाई फेरि अर्को यो उसले लेख्न पनि सक्छौँ, विभिन्न बनाएर लेखौँ। अनि त्यस्तै गरी अब यसलाई कलरिङ, विभिन्न कलर त्यहाँ दुई चार बनाऊँ, कलर गरिदिउँ। यसरी कलर पनि गर्न सकिन्छ।
अनि त्यसै गरी यो लाइनहरू राखेको छ भने ठुलो सानो बनाउने यो त हामी गरिराखेको कुरा भयो। त्यस्तै अर्को यो रुलर पनि छ यसको महत्त्वपूर्ण। यो रुलरबाट चाहिँ हामी यसरी लाइन पनि खिच्न सक्छौँ। यसरी यो हामी धर्काले सानो लियो, सानो लिन सकिन्छ। यसरी यहाँ पनि कति ढर्का बनाउने ढर्का अनुसार उ गर्न सकिन्छ। यसलाई कोण पनि बनाउन सकिन्छ, यसै कोण पनि सबै बनाउँछ यसले। त्यस्तै अब म्याथ एसिस्टेन्ट अघि भनिहालेँ, म्याथमेटिकल हामी हिसाबहरू पनि सबै गर्न सक्छौँ। यदि धेरै टुलहरू यसमा रहेको छ। त्यस्तै अब भ्यूमा जाउँ। अब यो जुम गर्ने त हजुरहरूलाई थाहा छ, पेजको कलर कुन कलर पेजको कलर कुन राख्ने, हामी पेज कलरलाई चेन्ज गर्न सक्छौँ होइन, पेजको कलर पनि हामी दिन सक्यौँ। अनि अब जस्तै यो पानाहरूलाई यस्तो कोठावाला पानामा पनि बनाउन सक्यौँ हामी, कोठावाला पानामा है, अथवा लाइन मात्रै भएको अथवा बक्स मात्रै भएको, यस्तो चाहिँ यस्तो खालको पनि हामी यसलाई सेटिङ गर्न सक्छौँ। अनि त्यसै गरी अब यो अथरहरू देखाउने योहरू पनि हामी आउँछन्। अनि त्यसपछि यहाँ अर्को एउटा छ, यति नै यसमा। अनि हेल्पमा जाउँ। अघि मैले यहाँ एउटा कुरा देखाउनु थिएँ, हाम्रो होममै छ यो कता, यो रेकर्ड राख्नेछौँ। अब यो रेकर्ड पनि यहाँ नयाँ बनाउँ। अब हामी एउटा नयाँ पेज क्रिएट गरौँ रेकर्डको लागि। अब हामी रेकर्ड गरेर रेकर्डलाई ट्रान्सलेट पनि गर्ने म देखाउँछु हजुरहरूलाई। अब यो हाम्रो यो ऊ छ यो। अब यता मैले जति भने चाहिँ लेख्दै जान्छ यसले, हेलो how are you, हामी जे जे भन्दै जान्छ यसले पुरै ट्रान्सलेट गरेर लेख्दै जान्छ। अब हामीलाई कहिलेकाहीँ टाइप गरेर नि अल्छी लाग्यो के गर्न लाग्यो भने यसरी भन्दै गयो उसले चाहिँ, अब अहिले मैले इङ्ग्लिसको स्क्रिप्ट दिएको छ, त्यो इङ्ग्लिसै उसले चाहिँ टाइप गर्दै जान्छ मजाले। यसरी चाहिँ हामीले आफैले टाइप गरिराख्नु पर्दैन, उसले मजाले रेकर्ड गरिदिन्छ, टाइप गर्दै गर्दै जान्छ। यो चाहिँ एकदम सजिलो छ यसरी चाहिँ, किनभने टाइप गर्दा टाइम लाग्यो, हामी भनेको कुरा उसले खुरुखुरु टाइप गरिदिएको छ, सिद्धियो। यो रेकर्डको पनि हामी यसै गर्न सक्छौँ, यो अडियो रेकर्ड पनि यसमा गर्न सक्छौँ। अनि त्यसै गरी अब यो सर्च गर्नलाई अब हामीले नोटहरू बनायौँ होइन, अब हामीले केही कुरा सर्च गरेर कुनै नोट हामीले कहाँ राखेको छौँ अब खोज्न उ गऱ्यो भने यहाँ हामीले सर्च जुन बक्स छ यो सर्च बक्समा राख्यो भने यी सबै यी मेरा जति पनि यहाँ छन् ऊ देखा, यी सबैबाट चाहिँ हामी सर्च गरेर खोज्न सक्छौँ, यसले सर्च गरिदिन्छ। भ्यू पनि गरी हामी अडियो भयो हेल्प गरी। अब यसका चाहिँ विशेषताहरू यति नै हुन्। अब हजुरहरूले जति युज गर्दै गयो उति चाहिँ हामी यो अभ्यस्त हुँदै जाइन्छ र धेरै यसलाई चाहिँ युज गर्न सकिन्छ र पनि सक्छौँ। मेरो कुरा यति नै भन्नु पर्ला सायद।
नमस्कार। यो हामीले अफिस चाहिँ प्रयोग गऱ्यौँ। माइक्रोसफ्ट अफिस ल्याएपछि चाहिँ सबभन्दा बढी सुरुमा हामीलाई क्लासकै बढी टेन्सन भयो। त्यति बेला टिम्स नै बढी प्रयोग गऱ्यौँ। त्यसपछि अरू अरू चाहिँ बिस्तारै आफूलाई चाहिने सम्मका इमेलहरू अरू अरू पनि प्रयोग गऱ्यौँ। तर त्यहाँ भएका थुप्रै कुराहरू प्रयोग भएको छैन। जस्तै इन्गेजहरूको बारेमा पनि बिचमा मैले अलिकति हेरेँ, त्यो राम्रो थियो। त्यसपछि यो ओन नोट लगायत थुप्रै कुराहरू चाहिँ हामीले प्रयोग गरेका थिएनौँ। आज उपेन्द्रजीले यसमा चाहिँ अलिकति हामीलाई अलि स्पष्ट गर्नुभएको छ, सजिलो छ यो। एक हिसाबले हाम्रा डेली एक्टिभिटीलाई त्यहाँ रेकर्ड गर्ने हिसाबले पनि त्यो ठिक छ, हामीलाई अरू प्रयोग अफिसियल प्रयोग गर्ने हिसाबले पनि ठिक छ। त्यसैले यो हामीहरूले अब जसले जे जे सकिन्छ प्रयोग गरौँ। यो महत्त्वपूर्ण कार्यक्रमको लागि मैले उपेन्द्रजीलाई धन्यवाद भने अनि सबै सहभागी साथीहरूलाई धन्यवाद भनेर आजको कार्यक्रम यहीँ टुङ्ग्यौँ।